हेलो, सम्पूर्ण सिक्किमे जनसमुदायलाई म नमस्कार गर्न चाहन्छु। अनि आज है भिडियो कन्फरेन्स मार्फत हजुरहरूको माझमा केही विषयवस्तु लिएर म उपस्थित छु। अनि विशेष गरी यो भिडियो मार्फत आउनुको कारण है अहिले सामाजिक सञ्जालमा धेरै चल्चा चलिराखेको छ। अनि त्यो के हो भनेदेखिलाई हिजोअस्ति भर्खर विगत केही दिन अगाडि हाम्रो आनन्द राईमाथि है हमला भएको थियो, एट्याक भएको थियो। अनि आशिष राईमाथि पनि आज एट्याक भएको विषयलाई लिएर धेरै अन्य पार्टीका व्यक्तिहरू है आफ्नो आफ्नो पार्टीको समर्थकहरू यसरी आवेशमा आएर भिडियो मार्फतमा धेरै रुलिङ पार्टीलाई ब्लेम लाउने काम है, यसरी सिक्किम राज्यदेखि बाहिर बसेर पनि यसरी ब्लेम लाउने काम, यसरी सूचना बुझो है आवेशमा आएर यसरी ब्लेम लाउने काम भइराखेको छ। अनि यसको विषयमा अलिकति म केही कुरा भन्न चाहन्छु। अनि आज भर्खरै मैले हाम्रो गणेश राईज्यूको है प्रेस कन्फरेन्स मार्फत है उहाँले प्रेसमा के भन्नुहुँदै थियो भनेदेखिलाई आशिष राई चाहिँ हाम्रो सिटिजन एक्सन पार्टीको राज्य स्तरीय उहाँ एउटा चालक मोर्चाको एउटा प्रेसिडेन्ट भएको नाताले गर्दा उहाँले है सरकारमाथि विरोध गरेको कारणले सरकारको ठुलो हात छ आशिष राईमाथि एट्याक गर्ने, आशिष राईमाथि प्राणघातक हमला गर्ने, यो सरासर एसकेएम पार्टीकै हात हो, एसकेएम सरकारकै हात हो भनेर उहाँले ठोकुवासँग उहाँले प्रेस कन्फरेन्स मिडियाद्वारा उहाँले भन्नुहुँदै थियो। अनि यसको चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। किन विरोध गर्न चाहन्छौँ भनेदेखिलाई उहाँ एउटा सिटिजन एक्सन पार्टीको नाइके है, उहाँ एउटा विपक्षी दलको उहाँ एउटा अहिलेको जल्दो बल्दो उहाँ एउटा सायद है अपोजिसन पार्टीको उहाँ एउटा लिडर हुनुहुन्छ, एउटा नेतृत्वसिप गर्दै गर्नुहुन्छ है। तर एउटा लिडरसिपकै यसरी सूचना बुझो है एभिडेन्स बिना प्रमाण बिना यसरी तपाईँले कसरी बोल्नुभयो है। आशिष राईलाई एसकेएम पार्टीकै मान्छे र एसकेएम सरकारकै मान्छेले कुर्दै गरेको कसरी देख्नुभयो है। हामी यहाँबाट विरोध गर्न चाहन्छौँ। आनन्द राई र आशिष राईमाथि जसले पनि प्राणघातक गरेको छ है, एसकेएम पार्टीकोहरू फल्ना पार्टीकोहरू नभन्नुहोस्, जसले पनि उहाँमाथि एट्याक गरेको छ, उहाँमाथि प्राणघातक हमला गर्यो, तपाईँहरूले फायर गर्नुहोस्। प्रशासन छ, कानुन छ है, कानुनमाथि कोही सरकार पनि खडा हुँदैन है। जसले पनि कुटपिट गर्यो उहाँलाई पक्रेर देखाउनुहोस्, उहाँले पक्रेर लिएर कारवाही गर्नुहोस्। यसको लागि त हामी पनि विरोध जनाउन चाहन्छौँ, हाम्रो सरकारले पनि चाहनुहुन्छ है। हाम्रो सरकार भनेको जो अन्यायमा परेको छ है, जस्तै भनेथुकै अपोजिसनको किन नहोस्, सहनशीलतामा बसेर है अनुशासनमा प्रजातन्त्रलाई भङ्ग नगरिकन प्रजातन्त्रको है एउटा सिद्धान्तमा बसेर काम गर्ने व्यक्तिहरू मात्रै छ। म यहाँबाट उदाहरण भन्न चाहन्छु, गणेश राईज्यूलाई म यहाँ के भन्न चाहन्छु भनेदेखिलाई हजुरहरूलाई बिन्ती छ, यसरी आवेशमा आएर है प्रमाण बिना एभिडेन्स बिना चाहिँ नबोलिदिनुहोस् भने यहाँबाट म घोर विरोध गर्न चाहन्छु। किनभने हामी पनि 2010बाट है 2019सम्म अपोजिसन पार्टीमा बसेको, जहिले पनि हामी गर्छौँ है जनताको लागि, जनताको हितको निम्ति हामी पनि आवाज उठाएको हो। तर यसरी आवेशमा आएर है हामीले कहिले पनि यसरी झुटा कुराहरू ब्लेम लाउने कुराहरू गरेनौँ। किनभने हामी चाहिँ एभिडेन्स सहित है प्रमाण सहित, मेरोमा त प्रमाण त अझै पनि धेरै छ, तर अहिले हामी सत्तामा आएपछि है एकदमै राम्रोसँगले तीव्र गतिमा है काम भइराखेको छ। हामी जहिले पनि कामलाई फोकस, गाउँ समाज कसरी अगाडि बढाउनु पर्ने, कहाँ कहाँ रोड पुगेको छैन है। हिजो अस्ति भर्खर पनि सोपाखाको जनताहरूले न विरोध गरेको छ है, न कम्प्लेन गरेको छ, आवेशमा आएर निहुँ खोज्ने काम गरिरहेको थियो एक दुईजना क्याबको दाजुभाइहरूले है। अलरेडी गाडी छिरिरहेको छ, सोपाखाको जनतालाई अलरेडी सबै सुविधा भइरहेको छ है। अब त्यो पुलको निर्माण पनि हाम्रो सरकारले अब गर्नेवाला छ। अब त्यो पुल स्टार्ट भएर पनि त्यो पुल गरेन है, अधुरो रह्यो, त्यहाँदेखि पो बोल्नु सुहाउँछ। अब यो सबै कुरा हुँदैछ गर्दैछ भनेदेखिलाई तपाईँहरूले किन विरोध गर्नु? अब बन्नेको कुरालाई पनि विरोध गरिरहेछ। यसरी अन्धाना धुन्दा है, यसरी लिमिट क्रस भएर नबोलिदिनुहोस्। अनि आशिष राई र आनन्द भाइलाई पनि यही भन्न चाहन्छु, तिमीहरू एउटा अपोजिसन पार्टीमा भएर है अपोजिसन पार्टीले बोल भन्दैमा, लेख भन्दैमा है, तिम्रो त भ्युज पनि धेरै छ, फ्रेन्ड सर्कल धेरै बढ्दैछ, तिमी बोल्नुपर्छ भनेर यसरी सर्काउँदैमा है, बोल्नु लाउँदैमा तिमीहरू नबोल्नुहोस्। बोल्दाखेरि एउटा लिमिटमा राखेर बोल्नुहोस् है। लिमिटमा राखेर बोल्दाखेरि, विरोध गर्दाखेरि है, सायद हामीलाई यसरी बोल्नु लाएर है, हामीलाई उचालेर सायद हामीलाई नै है सायद प्रहार गरेर एसकेएम पार्टीले ब्लेम लाउने साजिस पनि पो रोच्दैछ कि भनेर पछाडि पनि फर्केर हेर्नुहोस् है। अहिले पोलिटिक्समा त के हुन्छ हुन्छ, आफ्नै पार्टीभित्र सरकार है निर्दोष व्यक्तिलाई अगाडि लाएर है उहाँहरूलाई कुटाइ खुवाएर है पछाडिबाट यसरी ब्लेम लाउने काम गरिराखेको हुन्छ। म चाहिँ यही भन्न चाहन्छु, आशिष राईमाथि है प्राणघातक हमला गर्ने सायद आशिष राई बोल्दै गर्दाखेरि अझ चम्काएर बोल्नु लाएर है, अब त एसकेएम पार्टीसँग त धेरै यसको त दुश्मनी भयो है। तर हामी दुश्मनी लिँदैनौँ, सबै कुराको हामी कुरा सुन्छौँ। अब त्यो सुझ बुझ बोलिरहेछ भनेदेखिलाई त्यसलाई हामी एक कानले सुनेर एक कानले फाल्ने मान्छे हो। तर जुन गल्ती छ हो नि भनेर हामीले चाहिँ भित्रीबाट त्यो सुधार्ने काम हामी गर्छौँ। तर यसरी बन्नेको कुरालाई, हुँदै गरेको कुरालाई आवेशमा आएर त्यसै हुन्छ नि बोलेर यसरी सरकारमाथि ब्लेम लाउने काम नगर्नुहोस् है। अनि आनन्द यो आशिष राईमाथि यसरी चम्काएर बोल्नु लाएर सायद म यसो सोच्दैछु मेरो विचारमा, उहाँमाथि प्राणघातक हमला गर्नु लाउने चाहिँ सायद गणेश राई नै हुनसक्छ है, गणेश राई नै हुनसक्छ भन्ने मात्रै म भन्दैछु। सायद उसकै हात पनि हुनसक्छ होला। हामी पनि यसको घोर निन्दा गर्छौँ उहाँमाथि प्राणघातक हमला गर्ने। उहाँ हाम्रो सिक्किमको छोरा हो आशिष राई पनि, उहाँमाथि हामी प्राणघातक हमला गर्ने चाहिँ सायद गणेश राईकै टिम पनि हुनसक्छ भनेर हामी यहाँबाट विरोध गर्न चाहन्छौँ। अनि आनन्द राईज्यूलाई पनि म यही भन्न चाहन्छु, उहाँ पनि एउटा चालक हो, उहाँ गुरुजी हो है। उहाँले भन्नुहुँदै थियो है, राईमाथि हमला गर्यो, म एउटा चालकमाथि हमला गर्यो है, हाम्रो चालक मोर्चाको एसोसिएसन खै, ड्राइभर खै है, किन सडकमा नउत्रेको, किन यसरी मेरो सपोर्टमा ननिस्केको भनेर उहाँले एउटा सानो भिडियो क्लिपमा मैले सुन्दै थिएँ। म आनन्द भाइले यही भन्न चाहन्छु, सायद उहाँ एउटा उदाहरण भन्न चाहन्छु है, एउटा राज्य स्तरीयमा पनि गुरुजी चालक मोर्चाको एउटा प्रेसिडेन्ट हुन्छ, छुट्टै नै उहाँहरूको एउटा एसोसिएसन छ है, डिस्ट्रिक्ट लेभलको पनि छ, यता सिएलसी लेभलको पनि चालक मोर्चा है क्षेत्र स्तरीयमा हुन्छ। तर यसरी एसोसिएसनको कानुनलाई, एसोसिएसनको कानुनको सीमा नाघेर है यसरी आवेशमा एउटा ट्याक्सी एसोसिएसनको एउटा मेम्बर भएर चाहिँ यसरी आवेशमा पोलिटिक्समा निस्केर, लक्ष्मण रेखादेखि बाहिर निस्केर है, सायद उहाँ एसडीको मिडिया हो कि है, चालक मोर्चा मात्रै भन्छ, किन बाहिर नउत्रेको भन्छ। अब एसोसिएसनहरूको त एउटा ठुलो जिम्मेवारी हुन्छ भाइ, तिमी यसरी आवेशमा आएर नाना थरीलाई न्यु खोजेर, नाना थरीलाई धम्काएर है, दुनियाँसँग दुश्मनी लिएर, सायद त्यो पर्सनल दुश्मनले हुनसक्छ तपाईँलाई प्रहार गरेको है। यसरी सरकारमाथि ब्लेम लाउनु लाएर किन सडकमा नउत्रेको, किन एसोसिएसनहरू नआएको भनेर उहाँहरूको एउटा कानुन छ है। यसरी उत्रिनु हो भने एउटा सही ढङ्गले तपाईँ बोल्नुहोस्, चलाक भएर है। जुन कुराको खाँचो छ अहिले चालक मचामा सबै कुरा भएर तिमी एक्लै आवेशमा आएर बोलेर हुँदैन भाइ। अब जसले तिमीमाथि प्रहार गर्यो सायद हुनसक्छ एसडिएफ पार्टीको नायिका चामलिङले भित्री भित्री तिमीलाई सायद अब तिमी धेरै बोल्छौ है, सीमा नागेर बोल्छौ, लिमिट क्रस भएर बोल्छौ है, यसरी चम्काएर तिमी बोल्छौ, तिमी अझै बोल्नुपर्छ, तिम्रो लागि हामी छौँ, जे गरे पनि हामी छौँ भनेर। तर हामी कहिले पनि अपोजिसनको त्यो मूर्ख मान्छे, हामी को मूर्ख को ज्ञानी है हामी सबै बुझ्छौँ। त्यसै कारण गर्दा यसरी आवेशमा आएर नाना थरी कुरा नबोल्नुहोस्। सायद एसडिएफकै पार्टीले तिमीलाई बोल्न लाएर है तिमीलाई अचानक जस्तो है यसलाई भन्छ नि अचानकको पिर खुकुरीलाई के थाहा है, तिम्रो पिर सायद तिम्रै पार्टीको है नाइके चामलिङले पनि साजिस गरेर सायद तिमीलाई पिटेको हुनसक्छ है। तिमीलाई बोल्नु लाएर तिमीमाथि धेरै दुश्मनी है बनाउनु लाएर एउटा पर्सनली तिमीलाई पिट्नु लाएको पनि हुनसक्छ। तर हाम्रो है एसकेएम सरकार भनेको चाहिँ कस्तो सरकार भनेपछि चाहिँ हामी चाहिँ एउटा प्रजातन्त्रको अनुशासनमा बस्ने, प्रजातन्त्रको शिरलाई है हामीले शिरमा राखेर हामीले प्रजातन्त्रको एउटा सही ढङ्गमा हामी काम गर्ने व्यक्ति हौँ। किनभने ब्लक लेभलदेखि लिएर सिएलसी लेभल लिएर चाहिँ स्टेट लेभलसम्म जति पनि पार्टीको है आफ्नो आफ्नो पदभारमा छ उहाँहरू भनेको चाहिँ धेरै धेरै है व्यक्तिहरूले चुनेर है उहाँहरूको एउटा अनुशासन हेरेर, उहाँहरूको एउटा काम गरे हेरेर, उहाँहरूको एउटा सोझोपन है उहाँहरूले चाहिँ सबै कुरालाई पचाएर चाहिँ काम गर्न सक्छ भनेर सबैजना नियुक्ति भएको छ है। हामी पनि एउटा सरकारको निम्ति, एसकेएम पार्टीको निम्ति हामी पनि एउटा सिद्धान्तमा काम गर्ने मान्छे हो। जो जस चाहिँ नियुक्ति भएर काम गरेछ उहाँहरूले कसैले पनि यसरी कुटपिट गर्दैन। हामी हो सरकार, हामी हो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङको है नेतृत्वमा काम गर्ने र उहाँको पहलमा काम गर्ने। हामी कहिले पनि यसरी कुटपिट सुटपिट हामी गर्ने पार्टी होइन। तर यसरी आवेशमा आएर दुनियाँ है एसकेएमले कुट्यो, एसकेएमले पिट्यो, पोलिटिक्स हो। सायद तपाईँहरूले नै यसरी आवेशमा बोल्नु लाएर पिटेको हुनसक्छ। हामी पनि आनन्द राई र आशिष राईमाथि जो जसले प्राणघातक हमला गर्यो उहाँ कुटपिट गर्ने सायद एसडिएफकै हुनसक्छ, एसकेएमकै हुनसक्छ। हामी पनि यसको विरोध गर्छौँ, हामी पनि निन्दा गर्छौँ। सायद बीजेपी पार्टीको पनि हुनसक्छ है, उहाँहरू आवेशमा यसरी डिस्कस परिरहेको छ, हाम्रै टिमले दिनुपर्छ भनेर सायद एसकेएम पार्टीले पनि बदनाम गराउनको लागि सायद हुनसक्छ बीजेपी पनि है। म यही भन्न चाहन्छु, फल्ना पार्टी फल्ना पार्टी फल्नाले भन्ने यसरी आवेशमा आएर न प्रमाण छ, कसले हिर्काउँदै गरेको त्यो मान्छे भेटाएको छ। हाम्रो एसकेएम पार्टीले पनि खोजिरहेको छ को हो त्यो है। तपाईँहरू पनि प्रशासन छ, प्रशासनले तपाईँले फायर गर्नुहोस् है, कानुन छ, कानुनले खोज्छ त्यो व्यक्ति को हो। यसरी आवेशमा आएर तपाईँहरू है हाम्रो एसकेएम सरकारले बदनाम गर्ने काम नगर्नुहोस्। हामी जति पनि एसकेएम पार्टीमा एउटा अनुशासनमा रहेर प्रजातन्त्रको एउटा उयसलाई शिरमा राखेर हामी सीएम साहबको नेतृत्वमा हामी काम गर्ने व्यक्ति हौँ। हामी पनि विरोध गर्छौँ। सायद कसैले कुटेको होला, सायद पर्सनल दुश्मन हुनसक्छ है, यसरी बोल्दैछ। अब हामी पर्सनल दुश्मनले तपाईँहरूलाई हिर्काएर सायद एसकेएम पार्टीलाई बदनाम पनि गराएको हुनसक्छ। यो हामी एकदमै घोर निन्दा गर्छौँ। त्यसैले गर्दा म यही भन्न चाहन्छु, आवेशमा आएर धेरै कुरा बुझेर मात्रै तपाईँहरू जति पनि अपोजिसन पार्टीको है, आफ्नो आफ्नो पार्टीको जति पनि शुभचिन्तकहरू छ, यसरी प्रमाण बिना चाहिँ नबोलिदिनु होला भनेर यहाँबाट बिन्ती गर्न चाहन्छु। अनि हामी गणेश राईलाई पनि यो भन्न चाहन्छु, अन्तमा तपाईँले बोल्नुभन्दा अगाडि चाहिँ जबसम्म त्यो कारवाही गरेर त्यो पक्राउँदैन तबसम्म चाहिँ एसकेएम पार्टीलाई दोष नलाउनुहोस् भन्ने यहाँबाट बिन्ती टक्राउँदै अनि अन्य पार्टीहरूलाई यो भन्न चाहन्छु, यसरी सरकारलाई मात्रै दोष काम नगर्नुहोस्, सायद पर्सनल दुश्मन पनि हुनसक्छ, यसको हामी पनि निन्दा गर्छौँ। तपाईँहरूले पनि आवेशमा आएर सरकारलाई दोष नलाउनुहोस्, सायद उहाँहरूको आफ्नो पर्सनल दुश्मन पनि हुनसक्छ। त्यसैले गर्दा तपाईँले बोल्नुभन्दा अगाडि चाहिँ है, सरकारले दोष लाउनुभन्दा अगाडि त्यो फर्स्ट चाहिँ को रहेछ उहाँहरूलाई कुटपिट गर्ने र उहाँहरूलाई यसरी एट्र्याक्ट गर्ने त्यो व्यक्तिलाई पक्राउ पारेर त्यहाँदेखि मात्रै छानबिन हुन्छ, कानुनले उहाँहरूले सजाय दिन्छ, कानुन छ, प्रशासन छ है। हामी कानुनलाई पनि हामीले सिरोपन गरेर हामीले काम गर्ने मान्छे हो, कानुनदेखि माथि हामी जाँदैनौँ। कानुन रुलिङको पनि हो, अपोजिसनको पनि हो, हरेक धर्मको, हरेक जातको हो है, यही भन्न चाहन्छु। अनि यसरी आवेशमा चाहिँ एसकेएम पार्टीलाई बदनाम गर्ने काम चाहिँ नगर्नुहोस् भन्दै यो छोटो भिडियोलाई यहीँ नै राख्न चाहन्छु। सम्पूर्ण सिक्किमे जनसमुदायले यो बुझ्नुहोला।